आज चाहिँ मैले एकदम खुसीको खबर लिएर आएको छु। जो जो रोमानियामा हुनुहुन्छ र जो जो रोमानिया आउँदै हुनुहुन्छ, जो जो आउन चाहनुहुन्छ, उहाँहरूको लागि फाइनली फुल सेन्जेन हुँदैछ। जनवरी 1बाट चाहिँ फुल सेन्जेन हुँदैछ। स्यालेरी, रोमानियामा बेसिक स्यालेरी कति हुन्छ, रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूलाई के फाइदा छ, के बेफाइदा छ, यो देशबाट अरू देशमा इजिली घुमफिर गर्नको लागि, ट्राभल गर्नको लागि एकदम अहिले फ्री हुन्छ, सजिलै जान सकिन्छ। गभर्मेन्ट रुल्समा मात्रै हो, 4000, 3800 यस्तो हुने भनेको पाउने। जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति बेफाइदा के हुन्छ भने कस्ट महँगो हुन जान्छ। हेलो अनि दर्शक नमस्ते and welcome back to my channel busy Gautam. र आज चाहिँ मैले एकदम खुसीको खबर लिएर आएको छु। जो जो रोमानियामा हुनुहुन्छ र जो जो रोमानिया आउँदै हुनुहुन्छ, जो जो आउन चाहनुहुन्छ, उहाँहरूको लागि त एकदम खुसीको खबर। भिडियो चाहिँ एकदम अन्तिमसम्म हेरिदिनु होला बिना स्किप है। अनि त्यही हो साथीहरू, रोमानिया फाइनली फुल सेन्जेन हुँदैछ। जनवरी 1बाट चाहिँ फुल सेन्जेन हुँदैछ। 2025, 2025बाट चाहिँ फुल सेन्जेन हुँदैछ। र फुल सेन्जेन हुँदा बेसिक स्यालेरी, रोमानियामा बेसिक स्यालेरी कति हुन्छ र जो जो रोमानियामा हुनुहुन्छ, जो जो रोमानिया आउँदै हुनुहुन्छ, उहाँहरूलाई के फाइदा छ, के बेफाइदा छ, यो भिडियोमा भन्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र जो जो नयाँ हुनुहुन्छ, please like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दछु होइन। अब हामी ढिला नगरिकन आजको खबरलाई छाडौँ होइन, भनौँ। 2025 अथवा 2025, 2025मा चाहिँ रोमानिया फुल सेन्जेन छ। र फुल पहिला आजभन्दा एक वर्ष अगाडि चाहिँ हाफ सेन्जेन भएको थियो, जसमा चाहिँ बाई प्लेन र बाई समुद्र अब जहाजबाट चाहिँ तपाईँहरू अरू सेन्जेन कन्ट्रीमा जान सक्नुहुन्थ्यो भने अहिले चाहिँ फुल सेन्जेनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू बोर्डरबाट पनि, ट्रेनबाट, बसबाट, ट्याक्सीबाट र प्लेनबाट, सिपबाट, जताबाट पनि तपाईँहरू अरू सेन्जेन कन्ट्रीहरूमा चाहिँ जान सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि एकदम फाइदा हो। अनि प्लस स्यालेरी चाहिँ 4000 बेसिक 4000 हुनेवाला छ 2025बाट। तर यो गभर्मेन्टले दिएको नाम हो, तर कम्पनीहरूले यो जस एग्रिमेन्टमा चाहिँ हुन त म आउँदै मैले पनि 3800मा एग्रिमेन्ट गरेको, तर मैले पाउँछु 2600 मात्रै। 2025बाट, 25बाट पनि मैले 4000को एग्रिमेन्ट गर्छु होला, 100-200 तलमाथि होला, 100-200 बढ्ला, त्यही 2600 पाउँथेँ, 2700 पाउँछु होला। स्यालेरी त्यही हो। मैले अरूले जस्तो सेन्जेन भयो 1 लाख स्यालेरी हुन्छ भनेर त्यो भिडियो बनाउँदिनँ म, बनाउन चाहन्न पनि, अरूले जस्तो कुरा बिगारेर भन्दिनँ। मैले जे जानेको छु त्यो तपाईँलाई सेयर गर्ने हो होइन। जो जो रोमानिया आउन चाहनुहुन्छ, रोमानिया आउँदै हुनुहुन्छ, उहाँहरूको लागि हेल्प होस् भनेर मैले भिडियो बनाएको छु होइन। फुल सेन्जेन त्यही हो, तपाईँहरू यो देशबाट अरू देशमा इजिली घुमफिर गर्नको लागि, ट्राभल गर्नको लागि एकदम अहिले फ्री हुन्छ, सजिलै जान सकिन्छ होइन। त्यो चाहिँ हामी रोमानिया बस्ने अथवा रोमानिया आउन चाहनेहरूलाई एकदम खुसीको खबर। अब स्यालेरीको बारेमा त अघि भर्खर भने, तलमा त्यो गभर्मेन्ट रुल्समा मात्रै हो, 4000, 3800 यस्तो हुने भनेको, पाउने भनेको 2200, 2300, 2400, 25, 26 यस्तै हो। राम्रो कम्पनीको पाउँछ 3000, 3500, 4000 पनि पाउँछ। त्यही हो साथीहरू। अनि जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति बेफाइदा के हुन्छ भने कस्ट महँगो हुन जान्छ। म 7 लाखमा आएको थिएँ भने अब हाफ सेन्जेन हुँदा मेरो साथीहरूलाई 8 लाख भनेको थियो। अब फुल सेन्जेन भनेपछि एजेन्ट र मेन पावरहरूले चाहिँ तपाईँलाई 9-10 लाख पक्कै पनि भन्छ। यो चाहिँ अलिकति बेफाइदा हो होइन। मेन पावरहरूलाई चाहिँ, एजेन्टहरूलाई चाहिँ यो चाहिँ अलिकति फाइदा हो, हामी विदेश आउनेलाई चाहिँ बेफाइदा भयो। जो रोमानिया आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ, उहाँहरूको लागि हेल्प होस् भनेर मैले आफूले जानेको कुराहरू चाहिँ जस्ट भिडियो मार्फत सेयर गरेको, अन्यथा नलिनु होला है। यति नै आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? यदि मन पर्यो भने like, share, comment and subscribe गरिदिनु होला।
र फेरि भेट्नेछु अर्को भिडियो लिएर है त। अनि अहिलेलाई बिदा हुन चाहन्छु। Bye bye.